अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल फागुन महिनाको 1 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम सायद जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा भनेर हामीले लिएर उपस्थित भएका छौं, शनि ग्रह उच्च भयो भने कस्तो फल हुन्छ, कस्तो दोष हुन्छ, के कुरामा अग्रसरता देखाउने, के कुरामा सावधान रहने, कहाँनेरि उच्च हुन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 फेब्रुअरी महिनाको 13 तारिक, कुम्भ संक्रान्ति, माघ शुक्ल द्वितीया तिथि, नेपाल सम्बत 1141 सिल्ला थ्व द्वितीया, सूर्योदय बिहान 6:42, सूर्यास्त साँझ 5:53, दिनमान 11 घण्टा 11 मिनटको, शतभिषा नक्षत्र, बालव करण, शिव योग, कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक बनाउँछ, राशि कुम्भ नै रहन्छ। सँगसँगै बोलाउने नाम, चिनाको नाम कुम्भ नै राखिदिनु राम्रो हुन्छ भने सँगसँगै विभिन्न ग्रहले विभिन्न किसिमका फलहरू बताएका हुन्छन्। यसरी हामीले अहिले पछिल्लो समयमा बनाउने चिनामा सबै कुरा प्रष्ट रूपमा दशा अन्तर्दशा घरमै बसेर पनि हेर्न सकिने किसिमको चिना बनाउने गरेका छौँ। र सँगसँगै आज जन्मने शिशुको आद्य दशा, सबभन्दा सुरुको दशा चाहिँ राहु दशा रहेका कारणले गर्दा राहुको दुष्प्रभाव जीवनमा नरहोस् भन्नका लागि न्वारानको दिनमा, नामाकरण संस्कारको दिनमा राहुको मन्त्र ओम राङ राह वे नमः यो मन्त्रको उच्चारण गरिदिनु बढी मात्रामा राम्रो रहन्छ र बच्चालाई सुनाइदिनु, शिशुलाई सुनाइदिनु बढी मात्रामा राम्रो रहन्छ। हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा केही न केही गुण र केही न केही दोष अवश्य रहन्छ। त्यो गुणको जागृति र दोषको व्यवस्थापनका लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर यो यो गुण यो बच्चाको छ, यो यो गुण यो बच्चाको छ, यसका लागि राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङको भेला गरेर जन्मोत्सव पूजा लगाउन सक्नुहुन्छ। र सँगसँगै ठूला व्यक्तिहरूले विशेष गुण जगाउन र विशेष दोष व्यवस्थापन गर्नका लागि केही न केही औँठी, लकेट, बुटीहरू लगाउन सक्नुहुन्छ। यसले विशेष काम गर्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि दैनिक कार्यमा ढिलासुस्ती वा अल्झन बेहोर्नु पर्ला। धार्मिक यात्रामा सहभागी हुने अवसर मिल्ला। यात्रा रमाइलो हुनेछ। यात्रामा हुने भेटघाटले मनोबल बढाउनुका साथै रमाइला कुराहरू गर्ने अवसर मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। खर्च बढ्ने, विवाद बढ्ने, काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि नयाँ काममा हात हाल्ने समय छ। यात्राको अवसर पनि मिल्ला। धनको लाभ पनि होला। मनमा हौसला बढ्नेछ। पराक्रम बढ्नुका साथै अधुरा कामहरू बन्नेछन् तथा नयाँ काम पाउने योग छ।
कर्कट राशि,
कर्कट राशिका लागि सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। शुभ कुराको संकेत मिल्नेछ। प्रयत्नले धन कमाउने अवसर मिल्नेछ। व्यापारमा गरेको लगानी सन्तोषप्रद रहनेछ।
सिंह राशि,
सिंह राशिका लागि रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। मान सम्मान र प्रतिष्ठा पनि बढ्नेछ। कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नु पर्ला। आजको श्रमले पछि फल पाइने राम्रो किसिमको दिन रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि कामको बोझले थाकेको महसुस होला। घर गृहस्थीमा भने समस्या आउन सक्छ। वाद विवाद झैझगडामा पर्न सकिने सम्भावना छ। सावधान रहनुहोला। नसोचेको ठाउँमा धनको नाश हुने दिन छ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। टाढिएका सहयोगीहरूको साथ मिल्नेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। अभिभावक र साथीभाइले आवश्यक सहयोग प्रदान गर्नेछन्। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउनु पर्छ भने हामीलाई तपाईले एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। देशभित्रबाट सिधै मोबाइलमा एसएमएस पठाउन सक्नुहुन्छ। विदेशबाट तपाईले वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 नम्बर रहेको छ भने यही नम्बरमा वाट्सएप भाइबर छ। गुगलमा सर्च गर्नुभयो यही नम्बरबाट भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ। धर्मकर्म र सेवामूलक कामबाट प्रतिष्ठा मिल्नेछ। अवसरलाई पछ्याउन नसक्दा पछि परिनेछ।
धनु राशि,
धनुराशिका लागि नयाँ काममा हात हाल्ने समय छ। साथै धार्मिक र सामाजिक काममा समय बित्नेछ। आज धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खट्नुपर्ने दिन हो। अग्रसरता देखाउनुहोला, जसबाट शुभ कुराको संकेत प्राप्त हुनेछ।
मकर राशि,
मकर राशिका लागि नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। गरिआएको कामलाई भने निरन्तरता दिनुहोला। कृषि चौपायाबाट भने हानि पुग्न सक्छ। बन्द व्यापारमा घाटा देखिन सक्छ, यो कुरा विचार गर्नुहोला। रोगले पनि सताउन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि सन्तानबाट सन्तोष प्राप्त हुनेछ। साथीभाइसित मनोरञ्जन गर्ने अवसर जुट्नेछ। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। व्यापारमा सफलता पाइएला। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। सोच्ने शक्ति बढ्नेछ। व्यापारमा उन्नति पनि हुनेछ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:20 देखि बिहान 9 बजेसम्म रहन्छ। यो समय गुरु होरा शुभ बेलाको समय हो भने साथै अर्को राम्रो समय चाहिँ दिउँसो 1:16 देखि दिउँसो 1:36 रहनेछ। यो समय चन्द्र होरा र अभिजित मुहुर्तको पनि समय हो। यस अर्थमा विशेष काम, नयाँ काममा यसमा विशेष सफलता प्राप्त हुन्छ, यसरी बताइन्छ ज्योतिष शास्त्रमा। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय बिहान 9:33 देखि बिहान 10:55 रहन्छ। यो समयमा विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नुहोला। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पूर्व भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ, त्यहाँको समय अन्तर गरेर मात्र यी समयहरू पत्ता लाग्छन्। विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदयबाट पत्ता लाग्न सक्छ। नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुपर्दा योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै तपाईँले काममा अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ, यसरी बताउँछ शास्त्रले। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। त्यहाँनिर तपाईँले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा जे छ दाहिने परिक्रमा गर्नुहोला। पूजा गर्ने कुनै बोट बिरुवा छन् भने तुलसी, बर, पिपल वा अन्य कुनै पनि बिरुवा तपाईँले आफूले पूजा गर्ने छन् भने त्यहाँ पानी लगाउनुहोला। केटाकेटीलाई खानेकुरा खान दिने, वृद्ध गरिब दुखीलाई खानेकुरा खान दिने, खुसी बनाउने अनि यात्रामा जाने सबैका लागि राम्रो रहन्छ। यो अर्को कुराकानी हो भने साहित्य जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, शनि ग्रह उच्च हुँदा के हुन्छ, कुन समयमा यसको फल पाइन्छ, के कुरामा सावधान रहने भन्ने कुरा पनि रहन्छ। ग्रहहरूको आफ्नो आफ्नो स्थान रहन्छ, उच्च स्थान भनेर हामीले अङ्कमा चिन्छौँ। त्यो अङ्क चाहिँ राशि हो। कुन ग्रह कुन अङ्कमा बस्दा उच्च हुन्छ भनेर यहाँ हामीले प्रस्तुत गर्ने कोसिस गरेका छौँ। र कुनै पनि ग्रह कुनै पनि अङ्कमा उच्च हुन्छ भने त्यसको ठिक सातौं स्थानमा चाहिँ नीच हुन्छ। र हेर्ने क्रममा पनि हरेक ग्रहले आफू बसेको स्थानबाट सातौं स्थानमा चाहिँ पूर्ण दृष्टिले हेर्छ। अब शनि ग्रहको कुराकानी हामी जोड्ने प्रयास गर्छौं। शनि ग्रह विशेष गरेर जाँगरको प्रतीक हो, जाँगरी बनाउँछ।
के के काममा? धातुको काममा, बिजुलीको सामानमा, सवारी साधनमा, उत्पादन, ढुवानी, संचार, हार्डवेयर, पसल, धातुका मूर्तिहरू बनाउने काम जस्ता गरगहना, कम्प्युटर, मोबाइल मर्मत गर्ने कामहरू, यस्ता काममा बढीभन्दा बढी जाँगर चलाउँछ। अब त्यसको सकारात्मक अवस्थासँग हेर्ने हो भने र उच्चसँग हेर्ने हो भने त्यस किसिमका काम उसलाई विभिन्न समयमा अवसरहरू आएको आई आएको आई गर्छन् जीवनमा त्यस किसिमका कामहरू। तर मन पर्ने कि मन नपर्ने भन्ने कुरा चाहिँ अर्कै कुरा हो। चन्द्रमाले मन पर्ने वा मन नपर्ने त्यस किसिमका काममा हैन, अनि सँगसँगै सूर्यले त्यो काममा अरू मान्छेले उसलाई विश्वास गर्ने कि नगर्ने भन्ने कुरा अर्कै कुरा हो। अनि शुक्रले त्यसमा नयाँ तरिकाले सोच्ने, सृजनशील क्रिएटिभिटी, सृजनशीलता दिने कि नदिने भन्ने शुक्रको काम हो। मंगलले साहस दिने कि नदिने भन्ने कुरा हुन्छ। त्यसका विभिन्न पक्षका उत्पादनका कुरामा, ट्रान्सपोर्टेसनका कुरामा, ज्ञान, बुद्धि, विवेक, नयाँ कुराहरू सिक्ने, जान्ने, बनाउने कि नबनाउने भन्ने कुरामा बृहस्पतिको साथ रहन्छ भने त्यसलाई प्रस्तुतिकरण दिने क्रममा, बोल्ने क्रममा, त्यसलाई अरू मान्छेलाई बुझाउनका लागि बुध ग्रहले साथ दिनुपर्छ। यसरी एक एक ग्रहले साथ दिनुपर्छ। फेरि यी कुराहरू एक एक कुराहरू चाहिँ आफ्ना शरीरका लागि प्रयोग गर्नका लागि, आफ्ना घरका लागि प्रयोग गर्नका लागि हो कि सञ्चित धन सम्पत्ति, पैतृक सम्पत्तिबाट त्यो कुरा आएको हो कि अथवा सम्बन्ध विस्तारका लागि त्यो काम गर्ने हो कि व्यापार बढाउनका लागि त्यो काम गर्ने हो कि भाग्य चम्काउनका लागि त्यो काम गर्ने हो कि, यो फेरि अलग अलग कुराकानी हुन्छ। तर त्यही काममा मृत्यु पो हुन सक्छ कि, काम गर्दा गर्दै सफलता हासिल गर्दा गर्दै कमाउँदा कमाउँदै मृत्यु पो हुन सक्छ कि त्यही कामबाट, त्यो पनि कुराकानी रहन्छ। अब यस अर्थमा भावजन्य विषयका आधारमा पनि कुन भावमा त्यो ग्रह उच्च रहेको छ, कुनै पनि ग्रह, शनि ग्रह कुन भावमा उच्च रहेको छ, त्यसले धातु प्राधान्य काममा उसलाई विषयमा अग्रसरता देखाउँछ। र सँगसँगै जीवनभरमा यदि शनि ग्रह उच्च रहेको छ भने त्यस किसिमका काममा शनिबारको दिनमा विशेष राम्रो हुन सक्ने सम्भावना रहन्छ। शनि ग्रहको मात्रै कुराकानी जोड्दैछौँ। शनिको महादशामा शनिकै अन्तर्दशा परेका खण्डमा त्यो बेलामा भाग्य चम्कन सक्ने, बढीभन्दा बढी अवसर आउन सक्ने, गरेका काममा सफलता आउन सक्ने प्रबल सम्भावना रहन्छ भने शनि ग्रह 7 को अङ्कमा उच्च रहने भएका कारणले गर्दा शनिको महादशामा शुक्रको अन्तर्दशा चलेका बेलामा पनि त्यो व्यक्तिलाई बढीभन्दा बढी उच्च फल प्राप्त हुन सक्छ, यो कुराकानी रहन्छ। अनि सँगसँगै उच्च राशिको स्वामी ग्रह शुक्र ग्रह कमजोर रहेको छ भने चाहिँ त्यो बेलामा केही सावधानी अपनाउनु पर्ने हुन्छ। हो, शनिको काम गर्दा गर्दै, धातुको काम गर्दा गर्दै स्त्री प्राधान्य कुरामा फसेर अथवा व्यभिचार भएर कुराकानी बिग्रन सक्छ। एक दोस्रो कुराकानी हुन सक्छ, अधिक मात्रामा जाँगरी भएका कारणले गर्दा इमान्दारिताका साथमा जागर गर्दा गर्दै मान्छेले अनावश्यक ठाउँमा प्रयोग गर्न सक्छन्, ताकि तपाईलाई व्यापार नहुने, व्यवसाय नहुने, रुपैयाँ पैसा कमाइ नहुने, तपाई अर्काका लागि ल गरिदेऊ न त उसको राम्रो होस् भनेर काम मात्रै गर्ने, दामको बारेमा व्यवस्था गरिदिने, यस किसिमका नकारात्मक अवस्था पनि हुन सक्छन्। यस अर्थमा यस किसिमका नकारात्मक अवस्थाबाट बच्नका लागि उपाय गर्नै पर्छ। कुण्डली मध्येमा अन्य ग्रहहरू कहाँ कहाँ बसेर सकारात्मक गरेका छन् कि नकारात्मक गरेका छन् त्यो कुरा विचार गरेर त्यसका लागि उपचार गर्नुपर्छ। उपचार गर्ने क्रममा फेरि मन्त्रशक्तिको उपचार गर्न सकिन्छ, पूजाको उपचार गर्न सकिन्छ, दान दक्षिणाको उपचार गर्न सकिन्छ, व्रतको उपचार गर्न सकिन्छ। यस्ता किसिमका कुराकानीहरू रहन्छन्। हरेक ग्रह आफू बसेको स्थानबाट सातौं स्थानमा हेर्छन्, तर हेर्ने क्रममा शनिको दृष्टि खराब, बृहस्पतिको दृष्टि गुण रहन्छ। यसरी हेर्ने पनि र बस्ने पनि अवस्था रहेको हुन्छ। यस अर्थमा अन्य सबै ग्रहहरूको दृष्टि गुण हुन सक्छ, तर शनिको दृष्टि खराब हुन सक्छ, मंगलको स्थिति खराब हुन सक्छ। स्थान दोष करो भौम दृष्टि दोष शनिश्चरः भनेर यसरी शास्त्रले बताएको छ। यस अर्थमा कुण्डलीलाई विशेष विश्लेषण गरेर यदि तपाईँ काममा जुट्न सक्नुभयो भने, ग्रहको उच्च अवस्थालाई विचार गरेर काममा जुट्न सक्नुभयो भने तपाईको जीवनमा, हाम्रो जीवनमा यति धेरै अवसरहरू आउन सक्छन्, यति धेरै सफलता हासिल गर्न सक्छौँ, यति धेरै प्रगति उन्नति गर्न सक्छौँ, भाग्य उदय हुन सक्छ। त्यो कुरा ग्रहले बताउँछ। मन पर्ने भन्ने कुरा, मन नपराउने भन्ने कुरा, तपाईको जीवनमा, हाम्रो जीवनमा अवसर आउने भन्ने कुरा, अवसर नआउने भन्ने कुरा, अरू मान्छेले पत्याउने कि नपत्याउने भन्ने कुरा, मैले त्यो विषयमा प्रस्तुतिकरण गर्दाखेरि अरू मान्छेलाई प्रस्ट्याउन सक्छु वा सक्दिनँ भन्ने कुरा र सृजनशील अवस्था भन्ने कुरा काहीँ किताबमा लेखिएको हुँदैन। यो आपसे आप स्वतःस्फूर्त भित्रबाट उत्पन्न हुनुपर्ने हुन्छ। यस अर्थमा ग्रहले साथ दिनै पर्छ। यस अर्थमा हामीले यो कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 21वटा एफएम स्टेशनले र विभिन्न पत्र पत्रिकाले प्रकाशन प्रसारण गर्नुहुन्छ। यदि तपाईँ पनि हामीसँग यस विषयमा जागरुक हुनुहुन्छ र हाम्रा कुराहरू प्रसारण प्रकाशन गराउन चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ, कुनै कपिराइट लगाउनेवाला छैनौँ। र हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानीहरू जोड्दैछौँ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ, सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ र सँगसँगै कमेन्ट लेख्नुभयो भने हामी आगामी दिनमा तपाईँले लेख्नुभएको कमेन्टका आधारमा विषयहरू छुट्याउँदै अगाडि बढ्नेछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।